हेलो एभ्रिवान, नमस्ते, सेवारो। हामीलाई चाहिँ यहाँ खोइ यो कि पार्कमा यसो यहाँ ल्याएर फ्यालिराख्नु भएको छ कता। तर बाटो चाहिँ भएन क्या, यो के हो यो?
सङ्ख्या धेरै छ भनेर हामीलाई हेपेको।
हेपेको? हेलो एभ्रिवान, नमस्ते, सेवारो है, अनि welcome back छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। सो म चाहिँ एसिका लिम्बू है, अनि आज चाहिँ अब
लिम्बुनी नै भएर बसी।
लिम्बुमा एसिका लिम्बू पनि अनि लिम्बुनी नै भएर पनि अब आज भिडियो स्टार्ट गरेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ पुरा। आज मैले उयो चाहिँ लगाएको छुइनँ है, चन्द्रहार चाहिँ, किनकि त्यो अब त्यो नलगाएको क्या, त्यो धेरै भारी हुन्छ, मेरो घाँटी दुख्छ त्यो भएर। अनि अब चाहिँ हामी कहाँ जानु आँटेको भन्दाखेरि आज चाहिँ के समथिङ चाड के प्रोग्राम छ क्या उता झुम्कामा। अनि हाम्रो आज च्याब्रुङ टोलीहरू पनि जानु आँट्नु भएको रहेछ, अनि त्यही भएर हामी पनि अब जानु आँटेको। अनि एउटा चाहिँ अघि आएर रेडी हुँदैछ होइन, अघि आएर यसलाई अहिलेदेखि होइन यहाँ मुन्टी छिटो यहाँ आइज अनि रेडी हुँदै गर भनेको, तर मेरो कुरा सुने त नो आएन। अनि अहिले चाहिँ अब हतार हतार अनि ड्रेसहरू हतार लिएर अनि त्यसपछि अहिले चाहिँ अब हतार हतार आपत पर्दैछ अहिले चाहिँ होइन, मेकअप
त्यो के कुरा हो त्यो फ्याक्ट भन्न के मलाई नराम्रो बानी नराम्रो।
गर्दैछ। अनि त्यही त, अनि अघि त आइज त भनेको। अनि खासमा चाहिँ यस्तो भएको हो क्या, आज अब सबैजना उता जाने भनेर अब हामी अलिक ठुलो ठुलोलाई मात्रै लाने खालको कुरा गर्दै हुनुहुन्थ्यो, अनि सानोहरू नलाने खालको कुरा हुँदै थियो। तर भरे यता हाम्रो यो च्याब्रुङ टोलीको अध्यक्षज्यू बाजेले चाहिँ सबै सानोहरूलाई भन्नुभएछ। अनि अब सानोहरूले लुगाहरू लगिहाल, यो अघि भर्खरै धरानबाट आयो, अनि त्यही भएर लुगा गहना केही भएन रहिएन यसको भागमा। अनि त्यही भएर यो चाहिँ जाँदिनँ गर्दा ठुस्किँदै सुतेर घरमै लडिरहेको थियो। अनि त्यही भएर अघिदेखि र पनि अब दाईहरूले मिलाइदिनुहुन्छ होला, अब त्यस्तो धरानबाट बोलाएको छ होइन, अनि त्यही भएर मिलाइदिनुहुन्छ होला, आएर मेकअप सेकअप चाहिँ गर्दै गर भनेर भनेको सुने पो, आएर मेकअप सेकअप गर्दै गर, साले आएर मेकअप सेकअप गर्दै गर भनेर भनेको होइन, रेडी हुँदै गर, यहाँ आइज, यहाँ मात्रै आइज भनेर भनेको। हिजो उसको लागि भनेर त्यत्रो मामालाबाट लिची बोकेर आइरहेको छु, ऊ भारी पनि राखेको छु अझै त्यहाँ बाँड्दै बाटोमा बाँड्दै बाँड्दै आएको र पनि अझै। अनि हिजो नखाइ नखाइ पनि राखिरहेको छु मैले, हिजो खानु मन लागिरहेको थियो आएर नि, तर पनि मैले नखाइ नखाइ राखेको योसँग खान्छु भनेर, तर आइज नै भन्दा नि अब यहाँ क्या गरेको दिनु क्या। अनि अब ल यहाँ रेडी हुँदैछ होइन, म चाहिँ अघि रेडी भइसक्यो। आज चाहिँ मेरो कपाल बाटिदिनु भयो नि आइज भनेर भनेको, जाँदिनँ भन्छ र, अनि कपाल बाटिदिनु पनि आएन, अनि निसुलाई बाटिदिनु लगाएको
के
साले। आज यो चाहिँ क्लबको लगाएको किनकि यो चाहिँ मेरो अलिक सानो छ, अनि त्यही भएर।
कुन सेट लगाएको त्यसरी आँखामा यो हो यो
यो अनि त्यसपछि यो छिटो उता घर अहिले भर्खरै कुदेको देख्नु होइन। आम्मा यत्रो मान्छे रहेछ, अनि पो नहटाउनुहोस्।
स्कुटी लिएर आऊ भनेको झन्।
स्कुटी पहिला गयो फाचा।
Welcome छ है, welcome छ तपाईँहरूलाई हाम्रो युट्युब फ्यामिलीमा स्वागतम।
ए
शनि मन्दिर अगाडि छ नि, शनि मन्दिर त्यो छ नि मन्दिरको छेउमा।
सो गाइस चाहिँ हामी चाहिँ अब जाँदैछौँ झुम्का प्रोग्राममा। सबैजना लिम्बुनीहरू देख्न सक्नुहुन्छ है यता पछाडि। एन्जेला, ओ एन्जेला
कसले पो हो?
देखिँदैनस् त, गायब भइस् त, जा।
हामीलाई पनि 12 बजे जाने
म त देखिँदैछ नि।
ए तपाईँ त देखिहाल्नुहुन्छ नि, यत्रो टक्रको।
1 बजे भन्यो भने अनि सबैजना
हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइपुग्यौँ। डेस्टिनेसन चाहिँ यो हाम्रो झुम्काको शनि मन्दिर रहेछ, हामीलाई थाहा थिएन। मेला भयो भन्नु त नि अहिले त फेरि, अघि सुरुमा चाहिँ प्रोग्राम भन्दै हुनुहुन्थ्यो, फेरि अहिले त मेला भन्छ।
के हो यस्तो फेरि यहाँ चाहिँ किन यहाँ यो मेला लाग्ने? के हो यहीँ हो मेला लाग्ने? हामीलाई चाहिँ यहाँ खोइ यो कि पार्कमा यसो यहाँ ल्याएर फ्यालिराख्नु भएको छ, कता लाने हो कि भन्नु पनि हुँदैन होइन। यहाँ फ्रीमा तिमीहरूलाई पार्क घुमाउनु ल्याएर यसो थपक्क लगाएर घुमाउन मात्रै भन्नुहुन्छ, केही भन्नु पनि हुँदैन। ऊ झन् देखाइदिन्छु मस्त, हेर न यिनीहरू के भनेको आयो आम्मा। आयो के गरेको भाइ? के हो पारा खुट्टाकै अम्मै। यहाँ चाहिँ अब फोटो सेसन हुनु आँटेको रहेछ होइन। अनि अब हामी सब यहाँ उभिएर हाई सबै अब यहाँ फोटो सेसन हुन आँटेको छ, त्यही भएर अब यहाँ फोटो खिचाउनु पऱ्यो नि त होइन, यसो ग्रुप फोटो। गर्मीले यहाँ मर्ने बेला भइसक्यो, बगेर सक्छ अब पसिनाले। हामी चाहिँ जाँदैछौँ है, कता हो तर ठाउँ नै थाहा छैन, मेला हो कि प्रोग्राम हो अहिलेसम्म केही स्पष्ट तरिकाले केही भन्नै भएको छैन। भन्नुपर्दाखेरि चाहिँ घरमा छ लिची दादा भिडियो गर्नु।
चाबी लिएर आइज न, गाडीमा चाबी नि त्यहीँ छ,
गाडीमै छ। अलिक सिधा गर न, किन ढल्काएको हौ?
ए साँच्ची मलाई अघि मम्मीले भन्दै हुनुहुन्थ्यो साँच्ची गाइस फुड फेस्टिभल चाहिँ हो है, साँच्ची फुड फेस्टिभल यो अब प्रोग्राम जस्तै नै त भनौँ न त्यो पनि फुड फेस्टिभल। नेवारहरूको पनि आयो है अब लु लाखे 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 लाखे। यस्तो टिलिक्कै घाम लागिरहेछ यहाँ, घामले त मारो त हौ, घामले मारो अथवा पोलो अथवा निधारै निधारै तातेर के भइसक्यो यहाँ। फाइनली गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्यौँ। आमामामामामामा रामधुनी फुड फेस्टिभल तथा सांस्कृतिक महोत्सव 2082। ओ रासाताल, हाम्रो रासातालको नि फोटो रहेछ हौ माथि उयोमा, तर बाटो चाहिँ भएन क्या, यो के हो यो? यत्रो प्रोग्राम गरेपछि बाटो त राम्रो हुनुपर्छ नि अरे क्या। ला फुड फेस्टिभलमा त उयो स्टलहरू नै लागिसकेको छैन त अनि,
सुस्वागत
स्टलहरू नै लागेको छैन त अनि।
कार्यक्रममा हार्दिक विनम्र भएर एकदमै हार्दिक सम्पूर्ण महानुभावहरूले फिर से स्वागत एवं सम्मान करै छी।
What is this? के हो यो यस्तो?
आज के हमरा सबके कार्यक्रम आगू बढ़ाबे के यहाँ सबके जानकारी कराई और साथ साथ भोलंटियर साथी सब स्वयंसेवक सब भूमिका खेल्ने के हमरा सबके अपेक्षा लेने छी।
ओइ ओइ, रोटेपिङ पनि रहेछ, ट्रेन पनि रहेछ, अनि त्यो के पो कोलम्बस पनि रहेछ, यता रहेछ के के अहिले स्टलहरू होइन।
अवश्य सम्पूर्ण महानुभावहरूमा पुनः थारू कल्याणकारिणी सभा रामधुनी नगर कार्य समिति, त्यसै गरी थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति सुनसरीको तर्फबाट सम्पूर्ण उपस्थित झाँकी प्रस्तुतकर्ताहरूमा एकदमै धन्यवाद। हामीमा यहाँ नेवा देवतापुर त्यसै गरी यसमा थारू परिकार झुना यी पस्दै जेनरेस ताली बजाइदिए त सायद हमरा लाग्यो आइके गडाङ गुडुङ गडाङ गुडुङ है
यहाँ अङ्कलले चाहिँ के के भन्दै हुनुहुन्छ अघिदेखि होइन, तर आफ्नै ल्याङ्ग्वेजमा भन्दै हुनुहुन्छ। अब हामी
हामी चाहिँ ताली मात्रै बजाउने।
कोही ठाउँ बोल्दै दिए सब थाहा हो वैसे ताली बजाऊ।
ताली बजाइ खोइ के भन्नुहुन्छ, ताली मात्रै ताली
अवश्य एकचोटि फेर से जोरदार ताली बजाते के लेल अनुरोध करै छी।
ताली।
बाप रे बाप, खाइ के लेल जे हमरा पाँच के सब गोटा ताली करते के लेल वार्ता रामधुनी नगर के नगर प्रमुख श्री शंकरलाल चौधरी जी के कार्यक्रम में खास मेजबान के रूप में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध।
आयो आमा, थारूहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ, खोइ के के हो के के हो। दुई तिनचोटि अघि आइसक्नुभयो है। अब यो चाहिँ फेरि कुन हो?
अध्यक्ष सुशीला लेखक जी के कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध करै छी।
यहाँ चाहिँ आया भए भरको सबै घाम लागिरहेछ। आमा घामले पोलेर यता शीतलमा आएको लुक्नु
तहिना करके थारू कल्याणकारिणी सभा जिल्ला उपाध्यक्ष तथा थारू संस्कृति तथा सांस्कृतिक संघ सुनसरी के अध्यक्ष जानकी चौधरी जी के
है, घामले धनै मारो।
बढी
कार्यक्रम में
यही घाम र धुलो खानु आएको है हामी चाहिँ यहाँ, अरू केही होइन।
तहिना करके इलाका प्रहरी कार्यालय ककरी के संयोजक जी के
हामी त के हो यहाँ खाल्टातिर गाडी
अनि के गर्छस् त?
लेखनाथ दाहाल जी के कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने
घामले त्यहाँ हेर्नु दिनु पर्यो नि त अनि।
हामी त झार खोज्दै हिँड्नु पर्ने।
के लेल हार्दिक अनुरोध करै छी।
यस्तो भयो।
खोइ भएन यस्तो, यो के हो यो?
तहिना करके
उनीहरूको
म्यानेजमेन्ट भएन, यो म्यानेजमेन्ट भएन यहाँको।
सदस्य लालबहादुर चौधरी उपस्थित रहन्छ, हुनका भी
जनसङ्ख्या धेरै छ भनेर हामीलाई हेपेको।
हेपेको
कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध करै छी।
हेप्ने हो, हेप्ने हो।
तहिना करके मेजबान के रूप में आसन ग्रहण करने के लेल झुमका होटल वाणिज्य संघ के अध्यक्ष नवीन चौधरी जी के कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध करै छी।
यहाँ कुनामा बसेर कराएर के गर्नु, सुन्नेवाला छैन। पुलिस कारवाही चाहियो, पुलिस कारवाही, तेरो पुलिस कारवाही।
तहिना करके थारू महिला सभा, तहिना करके थारू कल्याणकारिणी सभा मोरङ जिल्ला कमिटी के सदस्य राजेश चौधरी जी उपस्थित रहन्छ, उनका के भी कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने के लेल
अन्याय हुआ हमारे साथ। झारले नि घोच्छ भनेर।
भैँस लिएर राखेको भयो त।
हार्दिक अनुरोध करै छी। तहिना करके थारू महिला सभा रामधुनी नगर सभापति देवी चौधरी जी को कार्यक्रम में मेजबान के रूप में आसन ग्रहण करने के लेल
आयो ओ कस्तो घाम लागिरहेछ नि भने। यहाँ चाहिँ नेसनल एन्थम चल्दैछ है, तर पनि यहाँ हेर्नु बसिराख्नु भएको छ। राष्ट्रिय गान बज्दा नि उभिनु हुँदैन यहाँ दाईहरू, यस्तो हुनुहुन्छ। अलिकति यो राष्ट्रगानप्रति राष्ट्रपति अलिकति के भन्छ उयो छैन, रेस्पेक्ट छैन। ढुङ्गा हान्ने उयो, ढुङ्गा माटो हान्ने उयो वार चल्दैछ है। उता इन्डिया यता नेपाल भन्दै यहाँ इन्डिया र नेपाल बाँच्दैछ। आयो
ध्यान दिन सक्छौँ त अगाडि
टाउकोमा चाहिँ किन हान्ने भएको?
भएको उत्पादन आज यहाँ लगाइएको छ। त्यसै गरी अहिले भर्खरै उपस्थिति हुनुभएको छ सहभागी
यो दादा आज बौलाउनु भयो क्या।
नगरपालिकाका उपप्रमुख
आयो तालुमा आलु फलाइदिनु भयो, हेर न,
उपस्थिति रहेको छ। उहाँलाई विशेष मेजबानको रूपमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नहान्नु है, त्यहाँ हातमा बोकिरहेछ।
धन्यवाद।
हामी चाहिँ अब ओभर भोक लागेर यहाँ पानीपुरी खानु आएको छौँ।
सभ्य भरत पार्नको निम्ति तपाईँ रामधुनी नगरमा रहेका सम्पूर्ण जात जातिहरू यो महोत्सव हाम्रो रामधुनीको ऐतिहासिक संस्कृति।
50को चटपटे चाखेर भन्दा कस्तो छ?
यो पुस्ता सो कार्यक्रमलाई सफलता गर्दै आज रेकर्डिङ पनि भइसकेको छ र
मलाई बिर्सेको
जुठो हो यो बाबा,
पुस्ता हस्तान्तरण पनि भइसकेको छ। त्यसको आज प्रस्तुति पनि रहन्छ।
जुठो हौ, जुठो हौ,
के भन्छ त?
यहाँ हामी स्वागतका लागि पनि उहाँबाटै हामी गर्नेछौँ थोपरा तर अहिले
मिठो
मिठो छैन
एकछिनपछि
केही लागेको छैन, के थाहा त अनि।
हामी अहिले हामी
हामीलाई
त्यही
सबै झाँकीहरूको प्रस्तुति हेर्नेछौँ। उहाँहरूले हाम्रा यस कार्यक्रमका
चटपटा जस्तो लागेन।
त फुस्सा भुजा मात्रै छ, 50 रुपियाँ अरे।
50 रुपियाँ अरे पानीपुरी पनि 5वटा कि कतिवटा दिन्छ।
हुन्छ, यहाँहरू तयारी गर्दै गर्नुहोस्।
लुट मचा रही है लुट।
बहुत बहुत धन्यवाद चाहन्छु रामधुनी नगरपालिका के।
पानीपुरी पनि 50 को 5वटा दियो होइन, त्यही पनि पानी पनि तातो न तातो भइसकेको थियो।
आपके पालो रहल छै स्वागत गीत के रूप में इटा जे लवका जे पुस्ता सब छै, उ पुस्ता सब जे हमर के धुमरा नाच हस्तांतरण करने छलिए हुनकर सबके स्वागत गीत के रूप में धुमरा नाच गीत के प्रस्तुति।
मिठो चाहिँ मिठो थियो तर पानी तातो भएर अलिक मजा आएन होइन। अनि चटपटे त झन् के हो त्यो, नाके लागेको नाके लागेको।
त प्रस्तुति देखा के लेल धुमरा नाच लवका पुस्ता धुमरा नाच समूह के टोली सबके
अब पैसा परेपछि खानै पर्यो, खानै पर्यो, पैसा परेमा
आवल जाऊ, आवल जाऊ,
स्टेजमा आइके हार्दिक अनुरोध
खानु के
छिटो छिटो
करै छी।
आम्मा, पैसा नतिर्ने क्या
आवल जाऊ सब गोरा म्याक स्याक सब आवल जाऊ, ऐसन जोकर नटुवा सब जे रहेछ इटा पात्र
भोक लागिरहन्थ्यो नत्र भने त खान्थेन थियो। योभन्दा मिठो त मै बनाउँछु हौ।
एहिठाम हमे ऐसन जानकारी करा रहल छी ई कोन पात्र में छै।
आइसक्रिम नमिठो, यो डुप्लिकेट हो। ओबे छ्याउ मुटु नै ढुकढुक भयो। आया बल्ल एउटा डान्स स्टार्ट भइरहेछ, कति ढिलो। दादा गीत बुझ्नु हुँदैछ? गीत बुझ्दै हुनुहुन्छ?
काना कि मैया रे।
यो भिडियो बनाउँदै हुनुहुन्छ है बिचरा। यहाँ बाजेले चाहिँ उयो फोनबाट, यस्तो टुकटुकै फोनबाट नि भिडियो हुँदो रहेछ हौ। मैले आज थाहा पाएँ, टुकटुकै फोनबाट नि भिडियो हुँदो रहेछ, मैले आज थाहा पाएँ। छैन हामी चाहिँ भोकले यहाँ प्याक प्याक भइसक्यौँ अनि बल्ल खाजा खाने बेला भयो अरे। अब
गाइस तपाईँहरूले अघि देखिसक्नु होला, हामीले चाहिँ खाएको र पनि भोक लागेको भन्छ हेर्नु त गाइस।
चुप, त्यो तिनवटा पानीपुरी, त्यो दुईवटा पानीपुरी र एक चटपटे पनि त्यस्तो नमिठो, त्यही पनि खाएको भनिन्छ।
त्यो पनि भोक लागेको भन्छ भोक।
मलाई चाहिँ लागेको छैन कति यसले हो सबसे सुरुमा भनेको चाहिँ है, फेरि लास्टमा आम्मामा
त्यो दुईटा पानीपुरी र दुईटा लगेको छु।
त्यही त कति न हल्ला गरिरहेको छ।
त्यो अलिकति भए पनि होल्ड गर्नु त सकियो नि त।
अहिले एक थाल चटपटे पायो भने सब खाइसक्छ होला।
त्यही त। लु दादा भन्नु न फेरि, के फेरि भन्नु न ला। दादा त लाजले आम्मा के साह्रो हौ लाजाउनु भएको।
स्पाइसी कतिको खान्छौ?
म त डेन्जर हो नि फेरि, क्विन हो नि।
हो कम्पिटिसन खेल्ने तिमी र म।
अहिले त नखेलौँ होला।
जो हार्छ त्यसले पैसा तिर्नु।
अयो म किन तिर्नु हौ?
ढोल नाच्दा नाच्दा हो कि क्या यस्तो कुम एकपट्टि सानो भएर पो छ त
अन्त हौ।
अन्त नि पुष्पराज छ त नि।
हामी चाहिँ अब 5 स्टार होटलमा जाँदैछौँ खाजा खानु। 5 स्टार होटल, 5 स्टार सानोतिनो होइन, 5 स्टारमा जाँदैछु।
त्यसको त्यस्तै हो के। अहिले 5 स्टार दोकान 5 स्टार
खोइ कुन छ, कहाँ छ, कहाँ छ? ला उता 5 स्टार,
अब यतातिर सबै 5 स्टारै
5 मात्र होइन, 7 स्टार हो त्यो, 7 स्टार।
हाम्रो 5 स्टार होटल चाहिँ यही हो है गाइज होइन। ए ओ 5 स्टार होटलमा आइपुग्यौँ, हाम्रो खाजा खाने 5 स्टार होटलमा। लास्टमा चाहिँ हाम्रो पालो आइसकेको छ, त्यही भएर हामी चाहिँ अब खाजा खानु एकछिन स्टप गरेर हामी चाहिँ यता जाँदैछौँ डान्स गर्नु, नाच्नु, स्टेजमा नाच्नु।
नाच्नु स्टेजमा।
अब स्टेज सानो सानो अघि देखिहाल्नु भयो होला, त्यही भएर 6जना मात्रै जाँदैछौँ, 3जना दादाहरू अनि भाइ, अनि त्यसपछि हामी 3जना दादा दादा अनि एकजना भाइ छ है, एकजना भाइ छ यो त्यहाँ हिँड्दैछ अगाडि डन भएर।
बल्लाङ नाचमा हुन्छ। धन्यवाद यहाँलाई र नाचिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आदिवासी जनजाति महासंघ रामधुनी कार्यवाहक सचिव डम्बर लिम्बूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डम्बर लिम्बूज्यू स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यहाँ के थारू कल्याणकारिणी सभा वडा नम्बर 7 वडा नम्बर 6 के चन्दन चौधरी के उपस्थिति रहल छै, हुनकरो के मेजबान के रूप में आसन ग्रहण करने के लेल हार्दिक अनुरोध करै छी। यी अखुनका आदिवासी समुदाय के, किराँत समुदाय के।
गाई चाहिँ अब चाहिँ हामी ढोल झ्याम्टा बोकेर हामी चाहिँ अब यहाँबाट गएको, बाई बाई। यो चाहिँ म यो फुड फेस्टिभल चाहिँ नि कति दिन, 26 गतेसम्म है, आजदेखि 26 गतेसम्म रहेछ। बल्ल यहाँ है म त्यत्रो घन्टा पर्खिँदा पर्खिँदा यहाँ खाजा।
अरे लास्टमा उनीहरूले त बाकरले अघि आएको
म यिनीहरू अहिलेसम्म बसिरहेछ चिसो यहाँ।
यो होइन मेरो।
त्यतिखेर म घर
त्यत्रो बेर पर्ख्यौँ है भएर लास्टमा त स्टार्ट पनि गर्नु पाएको छैन। बाई बाई धन्यवाद अरे हौ। आम्मा के गरिदिएको
के कोमा बनाएको यो मासु?
हामीलाई हेपो है यहाँ त। अझै यसो 15 दिन भनेर भन्दै थियो होइन, 15 दिनसम्म भन्दै थियो।
ल नानी खाऊ खाऊ नानी।
अब अरू दिनमा अलिक राम्ररी देखाउनु होइन। अरू दिन को आउँछ? को आउँछ अरू दिन? तपाईँ आउनुहुन्छ?
आउँदैन।
भोकले काम नै भएछ।
हस्पिटल
खाइदिउँ न है, हामी चाहिँ हेरेको हेरे।
हेरेको हेर चाहिँ हामी जानु आँटेको। बाई बाई दादाहरू, बाई बाई।
फोटो सेक्सन पनि सिद्धियो होइन।
फोटो सेसन पनि सकियो।
बादल देखाइदिन बादल। ओ my God,
दामी।
वाउ।
तर मजाले फोटो खिच्न पाइएन नि, उता उयोमा त फोटो खिच्न पाइएन झन् साह्रो। सो गाइस चाहिँ फाइनली हामी चाहिँ घर पनि आइसकेर ड्रेस पनि चेन्ज गरिसक्यौँ होइन। अनि यो घामले गर्दाखेरि होला मेरो चाहिँ ओभर टाउको दुखेर रिङ्गटा चलेर भइरहेछ होइन। अनि अब यसलाई मैले उताबाट लिची ल्याइदिएको, त्यही भएर यसलाई यहाँ अब आउँदा आउँदै रात पनि पऱ्यो नि त, अनि त्यही भएर अब आज यो धरान जाँदैन, भोलि मात्रै जान्छ अरे होइन। अनि त्यही भएर यहाँ लिची ल्याइदिएको थिएँ, धेरै आउनु पऱ्यो नि त होइन।
बाटोमै सक्यौ।
बाटोमा आउँदाखेरि अलिअलि बाँड्दै आएको जानकारी दिदीहरूलाई दिँदै, अनि मिसु भाइहरूलाई अलिकति दिएको थिएँ, अनि मम्मीलाई अलिकति दिउँसो खानुभएछ।
मैले खाएँ हौ, मैले खाएँ। अनि अघि दिउँसो मैले खाएँ, सक्यो। अनि
अनि त्यसपछि त यति पो रहेछ।
मैले खाएको हौ।
कस्तो छ बेलबारीको लिची?
अघि खाइसकेँ म, तिमीहरूलाई सम्झेर पो राखिदिएको त। खाइसकेँ नि म अघि।
मलाई लाग्दै थियो।
अनि दिउँसो अनि भोक लागेर एक्लै के गर्दै बस्नु त, त्यही लिची खाँदै बसेँ नि। अनि लिची निकालेँ अनि खाँदै बसेँ।
अब चाहिँ हामी यहाँ लिची खाँदै बस्छौँ होइन। अनि आजको यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु।
खाएर बोल्न निकाल।
अनि
थोरै खाइसकेर बोल्नु
यस्तो हो क्या फेरि अब चाहिँ हामीलाई बोलायो भने त्यो ठाउँ चाहिँ नजाने, कसरी हेपेको नि ओभर क्या।
दिएन खानेकुरो दिएन।
खानेकुरा नदिँदा हेपेको हुन्छ, नाच्नै दिएन नि, नाच्नै दिएन नि।
खानेकुरा दियोस् कि नदियोस्? हामी नाच्नु गएको, नाच्ने मान्छेलाई नाच्नु नदिएपछि होइन अरू के कुरा गर्नु।
अन्त
ए नाच्नु दिएन।
स्टेजमा छिरेको कि बाजे 2 मिनटमा निकाल्यो नि धन्यवाद भनेर।
स्टेजमा छिरेको 2 मिनट भएको छैन, स्टार्टिङ मात्रै
ए
गर्दैछौँ, धन्यवाद अरे हौ।
अरू दिन बोलाउँछौँ अरे हौ आम्मा।
अरू दिन अब अरू दिन यत्रो दिन लाग्छ, अरू दिन राम्ररी नाच्नु अरे। अब को जान्छ, हामी त नजाने।
अनि पैसा त दियो होला नि,
के पैसा दिन्छ दिँदैन नि त्यो त, अब देखाउनु आफ्नो संस्कार संस्कृति देखाउनुलाई बोलाएको
होइन? पहिला दियो अरे नि त 20-25 हजार।
को नि।
को नि
यसो ऋण पऱ्यो तिम्रो
थाहा भएन।
अब त्यो त हामीलाई भन्दैन, अब थाहा छैन।
त्यही त
अब हामी त नाच्नु गएको, नाच्नु पनि मजाले नपाएपछि त कहाँ चित्त बुझ्छ त। अनि एकछिन भए पनि स्टेजमा त देखाउनु दिनु नि त नि, एउटा स्टेप पनि कम्प्लिट नभए निकाल्नु लागेपछि। अनि
उनीहरूको चाहिँ जसथरी नाच्नु दियो है, नाच्नु लाग्यो है। त्यो हेलेले हेलेले के के थियो अल्छी लाग्दो, नाकै उर्जिने। फेरि बोल्दा माइकमा त्यो होस्ट गर्दा पनि अब नर्मल हामी जस्तै बोल्ने यस्तै नेपाली ल्याङ्ग्वेजमा बोल्नु नि त छैन, उनीहरूकै ल्याङ्ग्वेजमा बोल्छ।
चौधरी
अनि उनीहरूको ल्याङ्ग्वेजमा बोलेपछि हामीले कसरी बुझ्नु? अब त्यहाँ सबै चौधरीहरू त थिएन होला, थारूहरू त थिएन होला।
मगर के अरे तामाङ आएको थियो, नेवारहरू नि आएको थियो।
त्यही त सबै त्यत्रो
सबै थियो होला।
हामी
जातलाई बोलाउने अरे, इन्भिटेसन चाहिँ दिने अरे, अनि लास्टमा त्यस्तो गर्नु राम्रो हो त त्यस्तो?
नेवारहरू पनि नाच्यो।
खै नाच्नु दियो कि दिएन, बजेको सुनिनौँ हामीले त।
अन्त
अनि त्यहाँदेखि भाग्यौ तिमीहरू।
उनीहरूकै माथि थारूहरूकै माथि नाचिरहेको थियो।
ल अब यो भिडियो नि म एन्ड गर्न चाहन्छु। अनि फेरि हजुरहरूसँग अर्को भिडियोमा भेटौँला। Bye bye, love you all.